हेलो हेलो, सानी भेरी गाइज, यताबाट आएको ठुली भेरी रिम्ना दोभान है। ए बाटो बोलो गरिदिने अन्त रे खानु पऱ्यो क्या अब गाइज।
भाइ।
हेलो हेलो गाइज, हामी चाहिँ होइन यात्रामा छौँ है, यात्रा सुरु भइसक्यो। फेरि बज्न लाग्यो के अगाडि फेरि बिस्तारै मजाले जाने, अलिक बिस्तारै जाउँ, अलिक बिस्तारै हिँड्नु है। ल है गाइज है, हामी चाहिँ मजा हिँडिरहेको अवस्था छ नि त। हेलो हेलो गाइज, हामी है चौधारीबाट रुकुम सिम्लीको यात्रा भइरहेछ नि त गाइज। टक्क लाएर है, ल एकचोटि हाई गरिदिनु न, हाई। बाइक पनि हेर्दै गर्नु होला अरे।
हेलो गाइस, हामी चाहिँ सिमली चलिरहेको हिँडिरहेको छौँ, हामी यात्रामा छौँ।
हामी चाहिँ
सुर्तादेखि आयो, तपाईँ देख्न सक्नुहुन्छ। टक्क लगाएर हिँडिरहेको छौँ गाइस, देख्नु भएको
ल गाइज यहाँबाट चाहिँ त ल अब हामी चाहिँ चाइनाबाट देखिन्छ है त। ल
चाइना बगर देखिन्छ, हेर्नु चाइना बगर।
भिरको बाटो छ गाइज है, अफरोड अब चाहिँ अफरोड है, अफरोड छ तलसम्म। उता चाहिँ जाजरकोट गाइज है, रिम्ना उता चाहिँ जाजरकोट खोलुङ्गा जाने बाटो पर्यो। यता चाहिँ थोरै अफरोड छ है गाइज। टक्क लाएर चाहिँ हाम्रो यात्रा यहाँबाट भइरहेको अवस्था छ।
अगाडि पछाडि सौगात दाई हुनुहुन्छ, पछि पछि आइराख्नु भएको छ,
हाम्रो सौगात दाइ चाहिँ यता पछाडि हुनुहुन्छ है, आरामले आउनु भएको छ, धुलो खानु भएको छ है।
आरामले आउनु भएको छ, धुलो रहेछ है, हेर्नुहोस् बाटो डेन्जर छ।
धुलो मजाको घाम पनि दामीको लागेको छ कि जाडो टाइममा यार। ओ गाइज हेर्नु, उता चाहिँ चाइना बगर है, यहाँनिर चाहिँ बाटो एकदम खराब छ नि त गाइज। झकास बाइकमा झकास है, टक्क लाएर ओह्रालो लागिसक्यो गाइज यहाँबाट अब चाहिँ है। टर्निङहरू चाहिँ खत्रै छ नि त गाइज, फेरि खत्रै बाटो चाहिँ पहिरोले अलिक खराब बनाएको छ नि त गाइज।
केटी केटी गर्ने
खतरा पानीको साल गाइज। आयो हाम्रो मामाहरू भेट्नुपर्छ क्या अब अगाडि गाइज। बिस्तारै मामाबाट पनि क्रस भयो नि त गाइज। यहाँ चाहिँ सिमलीको मामाहरू भेट्नुहुन्छ एकछिनपछि। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ
राम्रोसँग चलाउनु सके छैन, राम्रो छैन के।
पुग्यो गाइज भान्जा, यता हेर्नु त ल, हामी चाइना पुग्यो है।
हेलो पुग्यो अब चाहिँ
हामी पनि यसो नास्ता खानु पऱ्यो क्या अब गाइज, टक्क लाएर चाहिँ हामी चाहिँ चौधारीबाट यतातिर चाहिँ आउँदै गरेको अवस्था है गाइज।
चिनिया भाइहरू चिन्छ भेरी दोकानमा, त्यहाँ राम्रो हुन्छ त, राम्रो हुन्छ त्यहाँ खाना नास्ता चाहिँ।
अब चाइनामा यसो नास्ता खानु पऱ्यो भनेर बसिदिएको कि गाइज। गाइज है रिम्ना बजार, रिम्ना बजार चाहिँ खत्रै देखिरहेको छ घामले मजाले है। यो चाहिँ रिम्ना है, यो चाहिँ उताबाट आएको चाहिँ सानी भेरी गाइज, यताबाट आएको ठुली भेरी रिम्ना दोभान है। गीत त सुन्नुभयो होला नि त गाइज, रिम्ना दोभान भन्ने गीत हो। त्यो चाहिँ तपाईँले आज फर्स्ट देख्नुभयो गाइज है। त्यो रिम्ना दोभान पऱ्यो, हामीले रिम्ना दोभान पनि काटिसक्यौँ गाइज है। अब रिम्ना दोभान पछि चाहिँ हामी भेरी दोभान होटलमा पुगिसक्यौँ गाइज है। भेरी दोभान होटेल अब यता बस्ने त होला अब टक्क लाएर।
गाइज भेरी the आयो मालगाडी आयो भट्टकमा आयो कहाँ भोसडीले यो हावाले बिठाकोट पुग्यो गाइज, बिठाकोट है, बिठाकोट है। भैँसीहरू हेर्नु त गाइज है, पुरै बाटो बलो गरिदिने हो नि त फेरि, पुरै रन्काइदिने हो कि तालमा कसम। ओ सरी कसम, चोट लाग्यो
चोट त लागेन, लड्क्यो कि
पानीमा त भरि हुन्न क्या स्ट्यान्ड लगाउनु त स्ट्यान्ड।
कहाँनिर लड्क्यो यार चोट लाग्यो त?
ओहो भयो त, पानीले भिजाइदियो कि पुरै।
चोट लाग्यो? कहाँ लड्कायो कि तार?
यो यता त्यता देखिँदै देखेन नि उता, त्यस्तोमा
म त यहाँ गएर लाग्ने यहाँबाट हान्नु। चोट त लागेन?
जाडो भएको थियो होला झन्,
चोट त लागेन, चोट त लागेन, चोट त लागेन।
चोट लाग्नु भएन अरू त त्यस्तै हो। अब
बिस्तारै थियो, धेरै बिस्तारै नि यो त।
यो त बिस्तारै हो यार।
धेरै बिस्तारै।
ओइ माको खतरो एक्सिडेन्ट भयो नि त यहाँ है, पानीको तालमा गजब तरिकाले भनेर भन्न नमिल्ने पानीमा ढल्नु गयो क्या यार। आस नराम्रो कुरा हो नि त अन्त यो चाहिँ है गाइज। पुग्नु भयो जाम त कसम। हाम्रो एउटा एकजना साथी चाहिँ खत्रै तरिकाले ढल्नु गयो क्या यार, कसम यार। हाम्रो यो सफारी खराब है, उहाँलाई पनि आउनु भएको छ पछि पछि बिस्तारै। यात्रा पनि खत्रै हुन्छ नि त गाइज, कतिखेर भन्न सकिँदैन नि त। अब आउनु भएको छ गाइजहरू, आउनु भएको छ, आउनु भएको छ। र चाहिँ नि हामी चाहिँ पुग्रो जिउला चाहिँ पुग्न आँट्यौँ। पुरै दिनुहुन्छ हौ दाइ, जानु होला है। खत्रै ढल्नु भयो क्या दाइ, उहाँ दाइ चाहिँ है पानीको तालमा। म